राईको नाताले होइन, एउटा देशमा यस्तो सपुत जन्मनु भएको रहेछ। त्यस कारण हामी अति गर्व मान्छौँ। त्यो जोसुकै होस्, त्यो कास्टको नाताले होइन, जोसुकै होस्, एउटा देशलाई माया गर्ने, माटोलाई माया गर्ने अनि अरूलाई प्रोत्साहन गर्ने यस्ता हामीले पिता पाएका छौँ घरमा।
मेयर साहब, मलाई एउटा इमान्दार जनताको छोरोलाई नजिकबाट हेर्दा र छुँदा कस्तो हुन्छ भन्ने लागेको छ। नफुर्किनु होला। थाहा छ, मैले त यहाँ बचपनमा पढेको मात्रै हो। 2035 सालमा तपाईँ जन्मिनु भएको थियो?
थिएन होला सायद।
थिएन है। तपाईँ जन्मिँदाखेरि मैले धरान छोडिसकेको थिएँ, यहाँबाट बिए पास गरेर। म त्यो समयको यहाँको, तर मेरो यो ज्ञान भूमि त हो नि त। धरानमा एउटा इँटा थपिन्छ भने पनि मलाई किन खुसी लाग्छ भने आज म जे छु त्यो धरानको योगदान हो।
धरानको पनि केही छ।
होइन, धरानको योगदान हो, यो ठाउँको योगदान हो। म त यहाँ बस्दाखेरि कहिले कसै घरमा नाक पनि टाँसेँ होला, डोरा पनि बाँधेँ होला, बाहुनको छोरो, रुद्री पनि पढेँ होला, जानेर पढेँ, नजानिकन ठगेँ, खाएँ, जे जे गरेँ, तर मैले ज्ञान यहीँबाट प्राप्त गरेको। आज म जे बोल्दैछु यो माटोको योगदान हो। तसर्थ यो माटोले एउटा इमान्दार छोरो जन्माएको छ। बुढा सुब्बाका बारेमा कसले कति अध्ययन गर्यो, खुवालुङको बारेमा कति अध्ययन गर्यो, कोशीका विषयमा अघि मैले भने यी सबै कोशी सोसी होइन, त्यो खुसी हुन्। तामाङ खुसी, सुनुवार खुसी, भोटिया खुसी हरायो। अब कृष्णबस्ती मर्दाखेरि त्यो ज्ञान मर्छ।
म मेयर बने त्यो ठाटबाटका साथ हिँड्नुपर्छ भन्ने मलाई फिल कहिले आएन। म हिजो जस्तो फिल मलाई हुन्थ्यो, अनुभूति हुन्थ्यो, त्यस्तै अनुभूति अहिले पनि हुन्छ, तर जिम्मेवारी बढेको छ, यति मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि अब म खासै साधारण मान्छे हुँ यो अर्थमा अघि भर्खर हाम्रो सरले लामो भनिसक्नु भएको छ। 2 दिन 3 दिन पर्खिनु परेछ। म चाहिँ उता डडेलधुरा निभाउनु गएको थिएँ, आज आउँदैछु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ग्रिन टीमा छु। यो पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानको सुरुवात यहीँबाट हुन्छ र यहाँ के भइरहेको छ भन्ने बारेमा आज जानकारी दिन लागिरहेको छु। यसमा तपाईँ नयाँ हुनुहुन्छ अहिले च्यानलमा भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्छु। र यहाँभित्र के भइरहेको छ म यहाँलाई जानकारी दिन्छु। लागौँ त्यतातिर।
सबैजनालाई सेवा सेवारो नमस्ते। म शिव बान्तवा, सुम्निमा पारुहाङ प्रतिष्ठानको सदस्य र आज हामी चाहिँ फेरि पनि सहयोगको उसमा चाहिँ सबैजना यहाँ उपस्थित हुनुभएको सबैजनालाई मेरो भुइँसरी सेवा र सेवा माइती राजाहरूलाई। र जुन यो धरान उपमहानगरपालिकाको धरान 20 चिन्डे डाँडा वाबुक डाँडामा बन्न लागेको मेयरको महा अभियानबाट बन्न लागेको सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको निम्ति अहिले देश विदेशबाट सहयोग जुटिरहेको बेलामा मेरो दाजुहरू आइपुग्नु भएको छ युकेबाट र उहाँले चाहिँ अस्तिको दिन पनि मेयर साहबलाई 3 घन्टा जति घुमेर जानुभएको छ र उहाँकै उपस्थितिमा सहयोग गर्ने भन्ने हाम्रो बाचा कसम भएको कारणले गर्दाखेरि आज मैले बिहानै जुक्त गराइदिएको छु। पक्कै पनि खुसी हुनुहुन्छ होला भन्ने लागेको छ। र त्यसै गरेर म दाताहरूको नामावली चाहिँ मैले यहाँ चाहिँ प्रस्तुत गर्न चाहेँ। र हाम्रो दाता हुनुहुन्छ आदरणीय दाजु राजेन्द्र कुमार राई ताङलुक्वा र भाउजू हुनुहुन्छ रमा पुमा राई र भोजपुर आमचोक गाउँपालिका वडा नम्बर 1 स्थायी बसोबास, हाल धरान 15मा घर छ, तर उहाँको पूर्ण रूपले बसोबास चाहिँ युके बस्दै आउनुभएको छ। उहाँहरूले आफ्नो भाउजू, पूर्व भाउजू पार्वती राईको सम्झनामा स्वर्गीय, साथै स्वर्गीय दाजु गजेन्द्र बहादुर राई ताङलुक्वा र स्वर्गीय आमा अनि सासु आमा प्रेम कुमारी राई पुमाको चिर स्मृतिमा दाजुहरूको परिवारबाट 1,11,100 11 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरेर दाजुले निरन्तर रूपले नै सहयोग गरिराख्नु भएको छ र खानेपानीको लागि, कोका खानेपानीको लागि पनि 50,000 सहयोग गर्नुभएको थियो। त्यसै गरेर हाम्रो जुन माथि श्रम संस्कृति पार्कमा पनि सहयोग पठाउनु भएको छ। र अर्को दाता हुनुहुन्छ र रबिन, हाम्रो दाजु मार्फत नै अर्को सहयोग आएको छ।
तपाईँहरूकै हो, आउनु न यतै बस्नु, आउनु न, आउनु न यता यता यता।
अनि रबिन राई नाम्बुहाङ, उहाँको छोराछोरीहरू होला सायद।
यो छोरा, यो चाहिँ मेरो छोरी हो।
अनि बुवा दाइ चाहिँ अब त युकेमा हुनुहुन्छ र अहिले भर्खरै छोरा आउनु भएको छ। र रबिन राई नाम्बुहाङ र श्रीमती शर्मिला राई भोजपुर नामन्ता हाल युकेमा बस्नुहुन्छ उहाँहरू। र उहाँले पनि स्वर्गीय बाबा जङ्गीराज राई नाम्बुहाङ र स्वर्गीय दाजु खगेन्द्र राई नाम्बुहाङ र स्वर्गीय आमा सासु आमा प्रेम कुमारी राई, उहाँहरूको सब दुवैजनाको आमाको नाम त एउटै परेछ। र उहाँहरूको घर परिवारबाट सहयोग गर्नुभएको छ, 51,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर फेरि एउटा खुसीको कुरो, एकदमै खुसी लागेको छ, गर्वको अनुभूति भइराखिरहेछ। हाम्रो आदरणीय सर हुनुहुँदो रहेछ, नेपालीको प्रोफेसर हुनुहुँदो रहेछ उहाँ चाहिँ। र उहाँले फोन गर्नु, हाम्रो गुरुजीलाई फोन गर्नुभयो र विराटनगरदेखि म आउँदैछु भन्नुभएपछि मैले यो उहाँले चिठी पनि लेखेर ल्याउनु भएको छ। र मैले उहाँहरूको डोनेसन दाताहरूको पनि नाम मैले चाहिँ यहाँनिर पढेर सुनाउँदैछु, पक्कै पनि उहाँले सुन्नुहुनेछ। र संयुक्त राज्य अमेरिका निवासी श्री खगेन्द्र प्रसाद बिमली, गङ्गा बिमली, मदन बिमली, प्रकाश बिमली, कुमुद वस्ती, इन्दु बिमली वस्ती, कायरा वस्ती, इभान वस्तीबाट सम्मान पितृहरूको स्मृतिमा र यो सर के होला है, निर्माण
निर्णय यो भनेको नि यो पार्टी निर्णय निर्माणार्थ
निर्माणार्थ सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ भनेर उहाँले लेख्नु भएको रहेछ। र सुम्निमा र पारुहाङको प्रतिमा निर्माणको लागि अमेरिकन डलर 1000 अर्थात् अनि नेपाली र 1,31,431 रुपियाँ चाहिँ उहाँहरूले अनि 4 रुपियाँ 1,31,404 रुपियाँ चाहिँ हाम्रो सरको उहाँको शुभ नाम कृष्ण बस्ती धरा विराटनगर 13 बस्नुहुँदो रहेछ।
4 रुपियाँ 4
र उहाँ मार्फत चाहिँ यो पैसा चाहिँ हस्तान्तरण गर्नको लागि आउनु भएको छ। उहाँले चाहिँ चेक ल्याउनु भएको छ। र अर्को दाता हुनुहुन्छ हेमकला राई र रबिन राई इटहरी 4 र हाल उहाँहरू चाहिँ युके बस्नुहुँदो रहेछ। यो चाहिँ हाम्रो रोहितको भाइ मार्फत भर्खर आएको छ र उहाँले चाहिँ सहयोग गर्नुभएको छ रु 20,000 सहयोग गर्नुभएको छ। र जो जसले कहाँ जहाँ जहाँदेखि चाहिँ सहयोग गर्नुभएको छ त्यसमा चाहिँ हामी सम्पूर्ण टिमकोबाट तर्फबाट धेरै धेरै धन्यवाद। साथै सुम्निमा र पारुहाङ प्रतिमाको निम्ति यति धेरै तपाईँहरूले देश विदेशबाट सहयोग गर्नुभएकोमा हामी मुरी मुरी कोटी कोटी चाहिँ नमन भन्न चाहन्छौँ। र सुम्निमा र पारुहाङले सदैव तपाईँहरूलाई रक्षा गरिरहन्, तपाईँलाई यसरी नै सधैँ सबैलाई दिएर खाएर लाउन पुगोस् भनेर भन्न चाहन्छु। त्यसैले गर्दाखेरि अब मेरो गुरुलाई, मेरो दाजुलाई यो पैसा हस्तान्तरण गरिदिनु हुनको निम्ति राजेन्द्र कुमार
एकछिन सानो बोल्नु मिल्छ।
होइन लास्टमा हो दाजु, लास्टमा यो उयो भइसकिसकेपछि तपाईँहरूलाई हामी बोल्ने मौका पनि दिन्छौँ। यहाँनिर अब सिपिए लिएर चाहिँ हिजोको थियो कालो
हाम्रो एक खालको नियमै हुन्छ यहाँ।
एउटा एउटा फोटो उयो पैसा दिँदै गरेर चाहिँ एउटा फोटो चाहिँ खिचिदिनुहोस् ल। हाम्रो भाइलाई मैले अनुरोध गरेँ।
त्यति बेला चाहिँ रोहित सरको लिँदा हुन्छ
हुन्छ ल, हेमकला राई रबिन राई को चाहिँ मैले हाम्रो गुरुलाई लिइदिन हुनको निम्ति अनुरोध गरेँ र यो रसिद मैले भाइलाई दिएँ।
एकछिन
र त्यसै गरेर हाम्रो कृष्णवस्ती सर मार्फत आएको पनि चेक हस्तान्तरण गरिदिनु हुनको निम्ति सरलाई हार्दिक अनुरोध गर्दछु।
सर, यता यता यता।
हजुर हजुर, ल ल सर हजुरले पनि यो पनि
Okay, thank you so much.
अब त्यसै गरेर हाम्रो राजेन्द्र कुमार राई ताङलुकवा उहाँलाई पनि आफ्नो सहयोग रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र यो हजुर हजुर यो दाजु के अरे सर गुरु यो लिनुहोस् ल
1 रुपियाँ छवटा
Receipt दिँदै।
दाजु यो लिनुहोस् 1 लाख।
त्यो नामहरू।
र त्यसै गरेर रबिन राई नाम्बुहाङको छोरालाई पनि यो आफ्नो सहयोग रकम बुझाइदिन हुन र यो रसिद लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब त्यसै गरेर अब हाम्रो आदरणीय दाजु राजेन्द्र कुमार राईलाई आफ्नो केही कुराहरू राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद शिव। के भने मेरो त्यस्तो हामी अब राजनीतिक होइन, बोल्नु जानिँदैन, त्यसमा अलिकति तलमाथि केही हुनसक्छ, क्षमा प्रार्थी। आदरणीय हाम्रा धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईज्यू अनि प्रोफेसर साहब अनि सम्पूर्ण पत्रकार साथीहरू अनि मेरो अभिन्न मित्र राजेन्द्र रामेश्वर राई, राजेन्द्र रामेश्वर, हामी पहिलादेखि भर्ती हुनुभन्दा पहिला नै नछुट्ने, तर अहिले पल्टन फाल्टो फाल्टो परेर छुटेर यसो बसेका छौँ। अनि मेरो नम्बरीसँग एकै दिन कसम खाएको दत्त, अनि मेरो छोरा अनि सम्पूर्ण मेरो भतिजी नि दाजुको छोरी र सबभन्दा मिडिएटरको भूमिका खेल्ने सम्पूर्ण यसको ऊ दिनुहुने हाम्रो शिव बहिनी मेरो चेली, त्यसको म राजेन्द्र बन्ता राई ताङलुवाबाट सम्पूर्ण हजुरहरूलाई नमस्ते, सेवा अनि सेवाहरू स्यामुना सबै है, जसो जे जे भन्नुपर्ने है हजुर मेयर सर। अनि मैले चाहिँ भन्नुपर्ने चाहिँ के भने स्वर अलिक नाके छ पत्रकार साथीहरू, स्वर पनि ठ्याप्पै गाउँ गएको धुलोले सासै फेर्नु भएको छैन। अनि के भने अब हामी बाहिर बस्छौँ, यहाँ श्रमदान हाम्रो श्रम पिता यहाँ हुनुहुन्छ, उहाँको हामी एउटा राईको नाताले होइन, एउटा देशमा यस्तो सपुत जन्मनु भएको रहेछ, त्यस कारण हामी अति गर्व मान्छौँ। त्यो जोसुकै होस्, त्यो कास्टको नाताले होइन, जोसुकै होस् एउटा देशलाई माया गर्ने, माटोलाई माया गर्ने अनि अरूलाई प्रोत्साहन गर्ने, यस्ता हामीले पिता पाएका छौँ घरमा, गौरव लाग्छ। तर के गर्ने, आफ्नो बाध्यताले बाहिर बस्नु परेको छ। त्यस कारणले हामी सम्पूर्ण उहाँ बाहिर जुन जुन देशबाट बसेका छौँ उहाँ हामी एकदम गौरवान्वित छौँ हजुर मेयर साहब। अनि त्यस कारणले तपाईँको कामले यहाँ अब संसारको एउटा अवार्ड पाउनुभएको छ, त्यो एउटा कहिले पनि हामीले पनि बिर्सिँदैनौँ। हजुरको अफिसमा अस्ति हेरेर पहिला त देखेकै हो, तर किन गरेर हेरियो।
सत्य
अनि त्यो अब लामो नभनौँ, के भने एउटा त्यसको लागि धेरै धेरै हामी खुसी छौँ। यसरी नै हामी अगाडि बढ्न पाऊँ, हामी पनि बाहिरदेखि जे जति सक्दो सहयोग गर्छौँ। अघि अलिकति बहिनीले हो, मैले खानेपानीको उसमा मेरो नम्बरीलाई 50,000 हस्तान्तरण गरेँ। यायो खामा हाम्रो यहाँ केन्द्रीय कोषाध्यक्ष प्रसादजीलाई 25 पाउन्ड अनि हाम्रो यहाँ बाजागरा समाजमा देव भूपे जुमर शशि थापा सुब्बाहरूबाट 35, जम्मा 85,000 रुपैयाँ खानेपानीमा भने यो सुम्निमा पारुहाङको लागि चाहिँ एक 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 छवटा एक मैले अहिले गरेको छु। यो सुरुवात हो हजुर, भोलि पर्सि अरू पनि हुनसक्छ पनि। यति नै भन्नु चाहिँ सकिन्न, अब पछि अब बढ्दै जाउँ, मरिएन छ भने हुन्छ अनि भन्दै म हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूको अमूल्य समयमा म पनि सरिक हुन पाएँ।
ठिक छ त। हजुर,
त्यस कारणले यति नै मेरो हजुर, म राजनीतिक होइन, बोल्न जान्दिनँ है।
हस् हस्, आलाङ्मे दाजु, आलाङ्मे हजुर, हजुर सरलाई पनि हजुर।
हाम्रो सरले के भन्नुहुन्छ? विराटनगरबाट आउनुभयो, केही भन्नु?
मेयर साहब, मलाई एउटा इमान्दार जनताको छोरोलाई नजिकबाट हेर्दा र छुँदा कस्तो हुन्छ भन्ने लागेको छ। नफुर्किनु होला।
ठिक छ।
जो मिडियामा नगरपालिकाको गाडी बेच्छ र बसमा हिँड्छ, जनताको पैसा खानु होइन, पाउने सुविधा अन्तर्गत पनि खर्च गर्दैन र जनताका निम्ति लगानी गर्छ। जनताको छोरो भनेको त्यही होला, मलाई के लाग्छ हुँदो रहेछ त। एउटा मान्छेले उपस्थिति देखाउन सक्दो रहेछ। यसै 753वटा पालिकामा 753 जनाले हर्क साम्पाङको इमान्दारी देखाइदिएको भए 5 वर्षमा कायापलट हुन्छ।
के गर्नुहुन्छ? यो व्यवस्था ल्याउनका निम्ति आन्दोलन गर्नेमा मै थिएँ भने यसका राम्रो मात्रै होइन, नराम्रो कुराको पनि मैले जिम्मा लिनुपर्छ। म प्रोफेसर मात्रै होइन, म राजनीतिक चेतना भएको मान्छे हुँ, म राजनीतिक अभियानमा हिँडेको मान्छे हो। तर म त विराटनगरको मान्छे नि त। धरानको मेयरसँग मेरो के नाता छ? मैले त यहाँ बचपनमा पढेको मात्रै हो। 2035 सालमा तपाईँ जन्मिनु भएको थियो?
थिएन होला चाहिँ।
थिएन है। तपाईँ जन्मिँदाखेरि मैले धरान छोडिसकेको थिएँ, यहाँबाट बिए पास गरेर। म त्यो समयको यहाँको, तर मेरो यो ज्ञान भूमि त हो नि त। धरानमा एउटा इँटा थपिन्छ भने पनि मलाई किन खुसी लाग्छ भने आज म जे छु त्यो धरानको योगदान हो, होइन?
धरानको पनि केही छ।
धरानको योगदान हो, यो ठाउँको योगदान हो। म त यहाँ बस्दाखेरि कहिले कसै घरमा नाक पनि टाँसेँ होला, डोरा पनि बाँधेँ होला, बाहुनको छोरो, रुद्री पनि पढेँ होला, जानेर पढेँ, नजानिकन ठगेँ, खाएँ, जे जे गरेँ, तर मैले ज्ञान यहीँबाट प्राप्त गरेको। आज म जे बोल्दैछु यो माटोको योगदान हो। तसर्थ यो माटोले एउटा इमान्दार छोरो जन्माएको छ, एउटा खुसी। दोस्रो, अघि म दत्त भाइलाई सोध्दै थिएँ बिरुवा कत्रा भएका छन् जङ्गलका, 26 किलोमिटर होइन त,
42
42 किलोमिटर।
42 किलोमिटर श्रमदानबाट सबै धरानलाई पुग्यो भन्दिनँ म, पुग्यो भन्दिनँ, तर प्रयास त हो नि त,
हो।
ठुलो प्रयास त हो नि त। सायद मैले थाहा पाएको भए त्यो खर्चले अलिक तल चारकोसे झाडीमा बोरिङ गरेर लिफ्टिङ गरेर पानी ल्याउँदा पो हुन्थ्यो कि हर्क भाइ भन्ने थियो होला। उसलाई पनि त सल्लाह दिने त कोही थिएन होला। कसैले देख्यो होला अलि आँखा चिम्रा देख्यो होला, कसैले देख्यो होला स्वतन्त्र देख्यो होला, देख्यो होला नि त, अप्ठ्यारा त होला नि त। हामी कहाँ डेमोक्रेसी आएन, अरू केही क्रेसी आयो, अरू केही क्रेसी आयो।
के
म अघि दत्त भाइसँग कुरा गर्दै थिएँ, किराँत सभ्यताका बारेमा कसले अध्ययन गरिदियो? वल्लो किराँत, पल्लो किराँत, माझ किराँतको मुन्दुम र वेदको तुलनात्मक अध्ययन कसले गरिदियो? दत्त भाइसँग अघि म भन्दै थिएँ
अहिले दुईजना भन्दै हजुर,
है, बुढा सुब्बाका बारेमा कसले कति अध्ययन गर्यो, खुवालुङको बारेमा कति अध्ययन गर्यो, कोशीका विषयमा अघि मैले भने यी सबै कोशी सोसी होइन, त्यो खुसी हुन्। तामाङ खुसी, सुनुवार खुसी, भोटिया खुसी हरायो। अब कृष्णबस्ती मर्दाखेरि त्यो ज्ञान मर्छ, अरू त सबै नागरिक रहेन यार। तपाईँहरू कोही राई रह्यो, कोही बाहुन गयो, कोही छेत्री रह्यो, लापा खेल्दा खेल्दै अनि कहिले विकास हुनु? हुँदो रहेछ त, हुँदो रहेछ त। एउटा हर्क साम्पाङ जन्मिँदाखेरि हुँदो रहेछ। दुनियाँ मेयरलाई भेट्न गाह्रो हुन्छ, एउटा मेयर कटु लाएर हिँड्दैछ, चप्पल लाएर। गर्व लाग्छ यार, गर्व लाग्छ। सायद हामीले खोजेको जनप्रतिनिधि यो हो, यो हो। बाहुनले पठाइराखेको छ यहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माणका निम्ति यो पैसा राईले पठाएको होइन, लिम्बूले पठाएको होइन।
हो।
म यहीँ धरानको बहिनी शशि थापा सुब्बा मेरो बहिनी जस्तो हो, भेट्या छैन, फेसबुकको बहिनी हो, तर एउटै भुँडीको दाजु जस्तो गर्छु, म एउटै भुँडीको बहिनी जस्तो गर्छु।
बाहुनले पठाएको
अस्ति भर्खरै अहिले फर्केँ होइन।
हजुर।
यो कुनै अर्को नाकबाट होइन, चुचे नाकबाट आएको छ सबै। किनभने त्यो सांस्कृतिक पात्रहरू सबैका हुन्, त्यहाँ बन्दाखेरि मेरो पनि बन्छ।
हो।
तसर्थ हाम्रा भाषा, हाम्रा संस्कृति, हाम्रा परम्परा, हाम्रा ऐतिहासिक गर्व ती साझा हुन्, कसैका पनि होइन। आज म माध्यम मात्रै बनेको छु यहाँ, कसैले अराएको काम गर्दैछु।
सायद एउटा मुला पेन्सन खाने प्रोफेसरले के नै गर्छ र, कति हुन्छ र? घुस नआउनेको त हुँदैन नि हौ, घुस नखानेको हुँदैन नि। तर बाबा भावना पनि केही कुरा हो भने त खुसी साट्न पाएँ मैले, नम्बर 1। नम्बर 2, एउटा इमान्दार जनताको छोरालाई भेट्न पाएँ। आज दिनभरिलाई मैले के भने कमाएको पुण्य यो है। मलाई धेरै भन्नु छैन, म शुभकामना दिन्छु। कम्तीमा पनि एउटा चिन्ने डाँडाले यो मार्फत एउटा आन्तरिक पर्यटन भेट्ला, भोलिका दिनमा बाह्य पर्यटक भेट्ला।
हो।
त्यहाँ त एउटा बाहुनले होटल चलायो भने होटल चल्छ होला नि। सुम्निमा र पारुहाङको मुन्तिरपट्टि एउटा छेत्रीले लज खोल्यो भने बास बस्छ होला, त्यो कमाइ त मा त सुम्निमा र पारुहाङ लेख्दैन होला नि, बातमा त हुँदैन होला नि। सायद कसले बुझिदिने होला यो कुरा, कसले बुझिदिने होला? न छेत्री बाहुन बुझ्न चाहन्छ न राई लिम्बू बुझ्न चाहन्छ। मलाई त यसो भन्दा ठोक्छ कि दुइटैले भन्ने डर हुन्छ। तर पनि अलिअलि राई गाउँमा हुर्किएको झ्वाँच चलिहाल्छ। अलिअलि बाहुनको छोराले पहिले ठगेरै खाएको विद्या बोलिहाल्छ, छिटो हुन्छ, बोल्नै पर्छ।
हो।
म खुसी छु आज।
धन्यवाद।
मैले के सहयोग जुटाएँ यो ठुलो कुरा होइन।
त्यो पनि ठुलो कुरा हो।
ठुलो कुरा के हो भन्दाखेरि म भावनात्मक रूपमा धरानसँग जोडिएँ, त्यति मात्रै हो। म तपाईँहरूप्रति आदर भाव व्यक्त गर्छु, म तपाईँहरूलाई सम्मान गर्छु, म खुसी बाँड्न चाहन्छु। सायद कम्तीमा पनि यो धरानमा पहाडमा धनकुटाबाट झरेको एउटा बाहुनको छोरो आएछ, धरानमा पढेछ, हुर्किएछ, यहाँ उसको केही छैन, घर छैन, केही छैन, तर पनि धरानलाई माया गर्दो रहेछ भन्ने सम्झिदिनु भयो भने त्यो नै सबभन्दा मेरा निम्ति ठुलो हुन्छ।
त्यही नै ठुलो
हर्क भाइ, तपाईँसँग अरू बेला भेट्ने मलाई मौका थिएन, त्यसै लिन्थिङ लिन्थिङ आउनु हुँदो रहेछ। अरू त म जान्ने होइन, विशेषज्ञ होइन, अब मलाई किन खोज्छ मान्छेले, होइन? तर यो मेलो भयो, मलाई असाध्यै खुसी लाग्यो। हात मिलाउन पाउँदा हातै पवित्र भयो। म यति नै।
ल, अब मैले अलि केही भन्नुहुन्छ यहाँ सर? केही छ भन्नुहुन्छ?
हुन्छ भन्छ जेठा।
तपाईँ केही भन्नुहुन्छ?
मसँग छैन।
ठिक छ, म बोल्छु है त। ल, म यहाँ होइन म यहीँबाट बोल्छु, मलाई यहीँ कम्फर्टेबल हुन्छ।
मेयर साहब भनेपछि उहाँ दाताहरूको बिचमा कसो हुनुहुन्छ अलिक पत्रकारले
केही छैन। धन्यवाद छ सबैजना हाम्रो सरहरू आउनु भएको छ सहयोग लिएर बिहान। प्रत्येक दिन नै हामी सहयोगहरू प्राप्त गरिरहन्छौँ। बिहान पख विशेष गरी यहीँ हुन्छ। यो चाहिँ चिया पसल जहाँ मैले पहिल्यैदेखि चिया खान्थेँ, ग्रिन टी भन्ने नामले अलिकति प्रसिद्ध पनि छ यो भनौँ न अहिले। खुसी लाग्यो यहाँ हाम्रो सरले विशेष गरी धेरै कुराहरू राखिदिनु भएको छ, हौसला बढेको छ, अझै धेरै काम गर्ने जोस जाँगर थपिन्छ तपाईँहरूको यस्तो शब्दहरूले गर्दा। म आफूलाई मेरो बारेमा भन्दाखेरि म चाहिँ आफूलाई कहिले पनि म मेयर बने त्यो ठाटबाटका साथ हिँड्नुपर्छ भन्ने मलाई फिल कहिले आएन। म हिजो जस्तो फिल मलाई हुन्थ्यो, अनुभूति हुन्थ्यो, त्यस्तै अनुभूति अहिले पनि हुन्छ, तर जिम्मेवारी बढेको छ, यति मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि अब म खासै साधारण मान्छे हुँ यो अर्थमा अघि भर्खर हाम्रो सरले लामो भनिसक्नु भएको छ। 2 दिन 3 दिन पर्खिनु परेछ। म चाहिँ उता डढेलो निभाउनु गएको थिएँ, आज आउँदैछु 2 दिन पछाडि, र आज पनि भरे म फेरि अफिसको काम हतार हतार सकेर फेरि जहिले उतै बसिराख्नु पनि मिलेन होइन, 2 बजे फेरि म उतै गइहाल्छु। अहिले त्यहाँनिर डढेलो लागेको छ, पुरै जङ्गलैभरि डढेलो लागेको छ। अनि त्यो डढेलोले चाहिँ हाम्रो त्यो कोखा खोलाको पानीको पाइप लाइन जोगाउनको लागि हामीलाई एकदम धौधौ परेको छ। र म ती व्यक्तिहरूले पनि जसले चाहिँ डढेलो लगाउनु भयो होला, पक्कै पनि यो सुन्नुहुन्छ होला, तपाईँले देखिराख्नु भएको छ होला, योभन्दा ठुलो पाप कर्म होइन, त्यो खालको चाहिँ नि जुन गरिराख्नु भएको छ त्यो एकदम नराम्रो हो। त्योभन्दा अर्को कुनै त्यस्तो चाहिँ नराम्रो काम पाप कर्म चाहिँ हुन्छ जस्तो लागेन। यता लाग्दैछ है भन्यो नि, यता निभायो, फेरि निभाइसकेपछि उता लाग्दैछ है भन्छ है, अनि उता कुद्यो, फेरि एकदम ऊ छ यो भिरमा होइन।
हिँड्न गाह्रो हुन्छ त्यहाँ, झुन्डिँदै जानुपर्छ ऊ माथि डाँडामा कहाँ हो कहाँ हो। अनि फेरि उता निभा, फेरि यता लाग्यो है भन्छ। अनि राति उतै बस्छौँ हामी। राति बस्दा चाहिँ अब दिनमा देखिँदैन, राति चाहिँ देखिँदो रहेछ कि मजाले। अनि कहाँ कहाँ लाग्दैछ त्यो आगो निभाएर आएको छौँ, तर जङ्गलैभरि लागेको कारणले सबै निभिसकेको छैन, यो स्थिति छ। र त्यो पाइपलाइन जोगाउनका लागि हामी खटिराखेका छौँ। त्यसले गर्दा तपाईँ हाम्रो भेट हुन सकेन होला अस्तिको दिन, होइन। र म सबैलाई भन्न चाहन्छु, त्यो पानीको नाला भनेको धराने जनताको सम्पत्ति हो, धरानको सम्पत्ति हो विशेष गरी। र त्यो कुनै पार्टीको पनि होइन, कुनै जात जातिको पनि होइन, सबैको हो है। यो चाहिँ हर्क साम्पाङको हो, अनि यसलाई असफल बनाउनुपर्छ भनेर चाहिँ मान्छे खटाइएको छ जस्तो मलाई चाहिँ लाग्छ क्या। त्यो देख्दा नि यता निभाउँदैछ उता, उता निभाउँदैछ उता, होइन, चुस्स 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 आगो लगाएर हिँडिराखेको जस्तो मलाई चाहिँ लागिरहेछ। र त्यसो नगर्नु होला। त्यो पानीको नाला बाट आएको पानीले तपाईँको घरमा होइन पनि त्यो पानी आउँछ, तपाईँको जीवन पनि त्यसले चलिरहेछ। र त्यो चाहिँ मलाई किन यत्रो विशेष लाग्छ भने यो कोका खोलाको पानीको पाइप जुन किनिदिनु भएको छ, यो चाहिँ संसारभरिबाट किनिदिनु भएको छ। त्यसमा नगरपालिकाको पैसा लागेको छैन है, सरकारी बजेटको काम होइन त्यो। त्यसलाई हामीले चाहिँ नि त्यत्रो अब 42 किनेको पाइप मात्रै अब झन्डै मलाई जहाँसम्म लाग्छ, मैले त अस्ति डाटा हेर्दै थिएँ, 44 किलोमिटर पाइप किनेको छौँ होइन। एउटा पाइपको दाम 7,300 पर्छ फ्याक्ट्रीमा। अब त्यो बोकेर लाँदा, भिरमा झुन्डाउँदा, त्यो तान्दा, त्यहाँनिर तपाईँको सबै हिसाब गर्ने भने अरबौँको प्रोजेक्ट हो त्यो है। सरकारी बजेटबाट गरेको भए अहिलेसम्म अध्ययन मात्रै भइरहन्थ्यो, किनभने कोशीको मैले अध्ययन मात्रै गराइरहेको छु अहिलेसम्म, 2 वर्ष भयो अध्ययनै गरिरहेको छु। त्यो पनि त्यसै हुन्थ्यो, अध्ययनै मात्रै भइरहन्थ्यो। तर यसरी चाहिँ नि श्रमबाट लिएको पानी ले चाहिँ हामीलाई अब केही हदसम्म थेकभर भइरहेको थियो। त्यो नहुँदाखेरि अहिले यो 17 र 11मा सर्टेज देखिएको छ। र अब यो मिडिया मार्फत के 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 केहरू भन्नेहरू सुन्छु, खासै त्यस्तो साह्रो सर्टेज पनि होइन है, त्यस्तो साह्रो हाहाकारेको स्थिति पनि होइन। हाम्रा पम्पहरू सबै सञ्चालनमा छन्, पम्पहरू हाम्रो चलिराखेकै छ, सबै चलिराखेको छ र के अरे हाम्रो कर्मचारीहरूले काम गरिराखेकै छन्। त्यसमा कहीँ कतै चाहिँ अब प्रेसरले नपुगेको कारणले त्यस्तो अभाव भएकोमा ट्याङ्करबाट हामीले निःशुल्क वितरण गरिरहेका छौँ। र त्यो गर्दाखेरि पनि मान्छेले चाहिँ अब विरोध गर्नेहरूले के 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 भनिरहेको छ, त्यो झिनो मसिनो कुराहरू हो, त्यसमा हामी खासै ध्यान पनि दिँदैनौँ विरोधीले के भन्छ भन्ने बारेमा। फर्किआएर सुम्निमा र पारुहाङको प्रतिमा निर्माणका लागि सहयोगको सन्दर्भमा चाहिँ म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु धेरै धेरै। यो मैले विकासको आधार तिनवटा देख्छु, प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिको लागि हामीले चाहिँ नि 20-25 लाख बिरुवा रोपेका छौँ। त्यसलाई बचाउनका लागि पनि 10-15 जना प्रहरी, 10-15 जना फुलमा पानी के अरे बिरुवामा पानी हाल्ने मान्छे पुरै खटाइएको छ। म आफै पनि जान्छु त्यहाँ होइन। र पोहोर परार रोपेको अब 2 वर्ष जति भयो म आएको, फली पनि सकेको छ फलफुलहरू। र फलफुलै फलफुलको एउटा बगैँचा त्यहाँ हामी निर्माण गरिरहेका छौँ। बगरमा फुल फुलाउने मान्छे हौँ हामी, बगरमा चाहिँ बगैँचा बनाउने मान्छे हौँ। त्यसले गर्दा प्रकृतिको कारण, I mean like प्रकृतिको क्षेत्रमा पनि त्यसरी हामीले काम गरिरहेको छौँ। संस्कृतिको क्षेत्रमा काम गर्नुपर्छ भन्ने हो, किनभने संस्कृति नै यो देशको सबभन्दा ठुलो निधि हो, जुन बन्नलाई हजारौँ लाखौँ वर्ष लागेको छ। हाम्रो पुर्खाले त्यसरी बनाइदिएको कुरालाई जोगाउनुपर्छ भन्ने हो। बहुभाषिक पाठशाला यहाँ माथि खोल्दैछौँ होइन, सबै जात जातिका भाषा भाषिकाहरूलाई चाहिँ नि होइन संरक्षण गर्नुपर्छ भन्ने हो। हामी सुम्निमा पारुहाङको प्रतिमा पनि त्यही भएर बनाउँदैछौँ है। धरानलाई चाहिँ नि पर्यटकीय हबको रूपमा, विशेष गरी धार्मिक पर्यटकीय हबको रूपमा चाहिँ प्रवर्धन गर्ने हाम्रो नीति छ। विजयपुरमा तपाईँको चाहिँ नि रहेका मन्दिरहरू हेर्नका लागि जुन धरान बाहिरबाट आउनुहुन्छ उहाँहरूको सेवा सुविधा र सुरक्षाको लागि पनि हामीले ध्यान दिइरहेका छौँ, जति सक्दो ध्यान दिएका छौँ होइन। अब सबै कुरा चर्चामा आउँदैन र हामीले चाहिँ नि काम गरिराखेका छौँ त्यो खालको। र यसरी चाहिँ हामीले अब यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नका लागि पनि जुन किसिमको प्रयास गरिरहेका छौँ, अब यो प्रयासलाई सफल बनाइदिनका लागि सहयोग गर्नुहुने युएसएमा रहेर गर्नुहुने हाम्रो चाहिँ सर म्यामहरू जसको नाम अघि वाचन भइसकेको छ, उहाँहरूलाई धन्यवाद छ, हाम्रो सरलाई धन्यवाद छ, भान्जालाई पनि धन्यवाद छ र यहाँ उपस्थित सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिलेसम्म 3 करोड प्लसमा सहयोग आइसकेको छ र झन्डै झन्डै 2 करोड 63 लाख जतिको त्यहाँको जग्गा किन्नेदेखि लिएर त्यहाँ घरहरू पनि छन्, ती घरहरू खरिद गर्ने कामहरू भइरहेको छ र जति सक्दो हामीलाई चाहिँ सहयोग छिटो प्राप्त भयो भने त्यहाँ हामी सबै कुराहरू गरेर चाहिँ निर्माण कार्य पनि सुचारू भन्दै रहेछु, सुरु गर्नेछौँ र त्यो पनि हामी गरिछाड्नेछौँ र हामीले त्यो छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यतिखेर सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ कोका खोलाको पानीको पाइप जोगाउने काम, यो चाहिँ इमर्जेन्सी प्रायोरिटीमा पर्छ। किनभने इमर्जेन्सी भनेको चाहिँ त्यो काम गरेन भने क्षति हुन्छ है। काम थुप्रो हुन्छ जीवनमा, तर हामी चाहिँ यो बुझ्दैन रहेछौँ कि कुन काम चाहिँ पहिला गर्ने कुन काम बादमा गर्ने भन्ने बुझ्दैन रहेछौँ। जुन काम गरेन भने, तत्काल गरेन भने क्षति हुन्छ, त्यसलाई चाहिँ इमर्जेन्सी बेसमा होइन हामीले चाहिँ नि बुझ्नुपर्छ। र अहिले हाम्रो इमर्जेन्सी काम भनेको चाहिँ कोका खोलाको पानीको पाइप जोगाउने र हामीले बनाएको जुन फायर लेनले गर्दाखेरि झन्डै झन्डै हिजो हेरियो, अस्तिको दिन पनि हेरियो होइन, आगो लागिरहेको छ भने कुद्दै कुद्दै गयो, फायर लेनले गर्दा जोगाइराखेको, यतापट्टि पनि खरानी उतापट्टि पनि खरानी, बिचमा चाहिँ होइन पानीको पाइप जोगिराखेको धेरै ठाउँमा देख्यौँ। र फायर लेन बनाउनु नै सबभन्दा पहिलो प्राथमिकता हो, होइन भने तपाईँको चाहिँ करोडौँ रुपियाँको क्षति होइन तत्काल भइहाल्छ। अब 6-7 करोडको त पाइप किनेको छ होइन, अनि त्यो पाइप जोगाउनु नै सबैभन्दा पहिलो काम हो। त्यसका लागि धराने जनताले मलाई सहयोग चाहिँ गर्नुपर्ने हो, तर त्यति सहयोग गरेको देखेको छैन। वन विभाग आउँदै आउँदैन, प्रहरी आउँदै आउँदैन। अनि देशको माया चाहिँ मलाई मात्रै लागेको हो कि मलाई मात्रै यो देश चाहिएको हो कि भन्छु क्या घरिघरि हतार गर्छु। अनि अस्ति पो म त छक्क परेँ, त्यहाँनिर अब मेलामा हजारौँ मान्छे आइरहेको छ, बाटो यहीँ छ, यहीँ आगो लागिरहेको छ, वास्ता छैन। अनि गाडीबाट हतार झरेर एक घन्टा के अरे निभाएर आइयो। र म अनुरोध गर्न चाहन्छु सबैलाई, यदि स्थानीय तहमा कहीँ कतै तपाईँको छेउछाउमा चाहिँ आगो लागिरहेछ भने गएर निभाउनुहोस् है। त्यो जङ्गल हामीलाई चाहिन्छ। आज किन पानी पर्दैन भन्दाखेरि जङ्गल छैन, अलिअलि भएको जङ्गल पनि डढेर लगाइ पठाउँछ है। अब अक्सिजनको कमीले हिजो अस्ति कोरोना लागेर होइन थित्रिक थित्रिक भएको, हक्याप हक्याप भएकोहरू याद आउँछ। अब फेरि त्यो दिन फर्केर आउला जस्तो लाग्छ। यसो हेर्दा चाहिँ पानी छैन भनिन्छ, पानीको मुहान नै जलाइ पठाइन्छ, कहाँबाट आउँछ पानी? यो छ र समय निकाल्नुपर्छ, समय निकाल्नुपर्छ। यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवादका साथ नमस्कार है।
तपाईँ यहाँ बस्नुहोस्, एउटा फोटो खिचिदिन्छु म।
दर्शक महानुभाव, आज सुम्निमा पारुहाङको प्रतिमा निर्माणको लागि यसरी चाहिँ उहाँहरू चाहिँ सहयोगको लागि सहयोग लिएर आउनुभएको छ। यससँगै आजलाई हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।